सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ कोरियन क्याप्सुल PBTK Pokhara भाषा तालिम केन्द्र प्रणालीबाट तपाईहरू कोरियन भाषाका कक्षाहरू हेर्दै हुनुहुन्छ। र आजको कक्षा रहेको छ, तपाईले अब पढ्न सक्ने हुनुभयो, मिनिङहरू जान्नुभयो भने अब बिस्तारै वाक्य बनाउनु पर्छ र वाक्य बनाउने क्रममा विभिन्न किसिमका पार्टिकलहरू लाग्दछन्। त्यो पार्टिकललाई कस्तो बेलामा कसरी प्रयोग गर्ने भन्ने कुरा आज हामी सिक्नेछौँ। फर्स्ट स्टेपमा छोसा भनेर भन्छ प्रिपोजिसन अथवा नामयोगी। के हो त नामयोगी भनेको? नाम, सर्वनाम र क्रिया विशेषणसँग प्रयोग गरिन्छ। भनेको कुनै पनि व्यक्ति, वस्तु अथवा चिजबिज र ठाउँ छ भने त्यसलाई हामीले नाउन भनेर भन्न सकिन्छ। र सर्टकटमा सूत्र N plus N plus N plus भनेर आउँछ। जस्तै एन प्लस गा अथवा इ आयो भने यसले ले भन्ने अर्थ दिन्छ। र दुईटा पार्टिकल छ, दुईटा पार्टिकललाई हामीले छुट्याउनु पर्ने हुन्छ। भिई भनेको भवेल इन्डिङ, स्वरवर्णमा इन्डिङ भएको छ भने यसलाई गाको प्रयोग गर्ने हो। र यदि त्यो नाउन कन्सोनेन्ट इन्डिङ, त्यसमा अन्तिममा फाच्छिम झुन्डिएको छ अथवा त्यो व्यञ्जन वर्णमा अन्त्य भएको छ भने त्यो बेलामा ई पार्टिकलको प्रयोग गर्ने हो। र यो पार्टिकल प्राय सब्जेक्ट भनेको कर्तासँग लगाइन्छ। अर्को रहेको छ नुन अथवा उन, जसले अर्थ त अथवा चाहिँ भनेर अर्थ दिन्छ। र भवेल इन्डिङ आयो भने नुन लगाउने, यदि व्यञ्जन वर्णमा अन्त्य भएको छ, कन्सोनेन्ट इन्डिङ छ भने त्यो शब्दमा उन लगाउने हो। यो पनि कर्ता सब्जेक्ट पार्टिकल हो। नम्बर 3 मा रहेको छ उल अथवा रुल, जसले लाई भन्ने अर्थ दिन्छ। र यदि भवेल इन्डिङ आयो भने रुल लगाउने र फाच्छिम आएको छ अन्त्यमा कन्सोनेन्ट इन्डिङ छ भने त्यो बेलामा उल लगाउने हो। र यो चाहिँ अब्जेक्ट पार्टिकल हो, यो चाहिँ अब्जेक्टसँग लाग्दछ भनेर बुझ्नु पर्यो। यो दुईटा सब्जेक्टसँग हो भने यो चाहिँ अब्जेक्टसँग, कर्म कामसँग लाग्दछ भनेर बुझ्नु पर्यो। एक नम्बरमा हेरौँ, नाउन प्लस ई अथवा गाले ले भन्ने अर्थ लगाउँछ। कर्तासँग सब्जेक्टसँग लाग्नुका साथै क्रिया विशेषणको नामसँग, नामको अगाडि, क्रिया विशेषणको अगाडि नामसँग पनि लाग्दछ। र कुनै बेला यसले लेको अर्थ नदिन पनि सक्छ, तर पनि कर्तामा अनिवार्य रूपमा प्रयोग गर्नै पर्छ कोरियन वाक्यमा। र यसको प्रयोग चाहिँ इत्ता र अप्तामा पनि प्रयोग गरिन्छ। यदि इत्ता अथवा अप्ता कुनै पनि चिज छ अथवा छैन भनेर भन्नु पर्यो भने पनि त्यो बेलामा यही ई अथवा गा पार्टिकल लगाउनु पर्छ, तर त्यो बेलामा यसले ले अर्थ भने दिँदैन भनेर बुझ्नु पर्यो। भिई भवेल इन्डिङ हेरौँ, भवेल इन्डिङमा गा लगाउने हो। जस्तै सुफिखा, सुफिखा भनेको मान्छेको नाम हो, सी भनेको जी, सुफिखा जी, अनि यता खादाबाट बनिदा सुम्निदामा बनिदा लाएर खाम्निदा भएको छ। सुफिखा जी खाम्निदा भनेको सुफिखा जी जान्छिन् भयो। तर यो गा पार्टिकलले ले अर्थ लगाउँछ, कोही कोही बेलामा अर्थ लाउँदैन, तर अर्थ नदिए पनि पार्टिकल जोड्नै पर्छ भनेको छ। यहाँ अब सुफिखाजीले जान्छिन् भनेर भन्दा त वाक्य मिल्दैन, नमिल्ने भएर यहाँ चाहिँ सुफिखाजी जान्छिन् मात्रै भन्नु पर्यो। यो गा पार्टिकल अनिवार्य लाउनु पर्यो। यहाँ सी आयो, भवेल इन्डिङ छ, त्यही भएर यहाँ गा पार्टिकल लगाइयो। अर्को हेरौँ, सीता भन्ने मान्छेको नाउँ हो भने सीता गा, किन गा त भन्दा यहाँ आ स्वर आयो, अन्तिममा आ स्वर आयो, भवेल इन्डिङ आयो भने गा पार्टिकल लाउने। र हादा भनेको गर्नु हो भने यो बेलामा चाहिँ हादाको दा हटाएर बनिदा हाम्निदा सीताले गर्छिन्। यो बेलामा फेरि ले भन्ने अर्थले यहाँ काम दिन्छ, ले भन्ने अर्थ लाग्छ। सीतागा हाम्निदा कसले गर्छ भन्दा सीतागा हाम्निदा सीताले गर्छिन् भनेर अर्थ दिन्छ। अब व्यञ्जन वर्णमा अन्त्य भएको छ भने हेरौँ, जुन कि हामीले फाच्छिम भनेका छौँ, अन्त्यमा त्यो नाउनको अन्त्यमा व्यञ्जन वर्णमा इन्डिङ भएको छ अथवा फाच्छिम झुन्डिएको छ भने त्यसलाई हामी सिई कन्सोनेन्ट इन्डिङ भन्छौँ। त्यो बेलामा पनि यो ई पार्टिकल लगाउनुपर्छ। जस्तै राम भनेको मान्छे हो भने यसको फाच्छिम आयो, कन्सोनेन्ट इन्डिङ छ भने यसमा ई पार्टिकल लायो, उच्चारण रामी भयो, छादाबाट छाम्निदा। राम सुत्छ। अब यसमा रामले सुत्छ भन्न मिल्दैन, यो इले अर्थ दिँदैन, तर पनि अनिवार्य रूपमा लगाउनु पर्छ भनेर बुझ्नु होला। थुवान भनेको पनि नाम हो, एउटा नाउन हो, अन्तिममा नझुन्डिएर आएको छ फाच्छिम। यो बेलामा पनि फाच्छिम छ भने कन्सोनेन्ट इन्डिङ भएको हुन्छ, ई पार्टिकल लगाइयो अनि फोदाबाट फोम्निदा, तुहानले हेर्छ अथवा तुहान हेर्छ। यो फिल्म कसले हेर्छ भन्दाखेरि तुहानले हेर्छ भन्न पनि मिल्छ, तुहान हेर्छ भनेर भने पनि मिल्छ। भनेपछि कोही बेलामा ले भन्ने मिल्ने ठाउँमा हामीले ले भनेर लगाइदिने हो, नमिल्ने ठाउँमा नलगाइदिँदा नि भयो। तर कोरियन वाक्यमा अनिवार्य रूपमा पार्टिकल लगाउनु पर्छ। यसरी तुहान फम्निदा मात्रै भनेर हुँदैन, तुहानी फम्निदा भनेर भन्नै पर्ने हुन्छ। अब यहाँ इत्ता र अप्ताको कुरा पनि आएको छ। यो इत्ता र अप्ता आयो भने पनि इत्ता भनेको हुनु अथवा छ हो भने अप्ता भनेको नहुनु अथवा छैन भनेको हो। यो बेलामा पनि कुनै नाउन छ भने त्यो नाउनको पछाडि इत्ता र अप्ता छ भने यही इरागा पार्टिकल अनिवार्य लगाउनुपर्छ। जस्तै थोन भनेको पैसा हो, फाच्छिम भएको हुनाले यहाँ ई पार्टिकल आयो। थोनी इत्ताबाट सुम्निदा लाएर इस्सुम्निदा, थोनी इस्सुम्निदा पैसा छ, थोनी अप्ताबाट अपसुम्निदा, थोनी अपसुम्निदा पैसा छैन भन्यो। तर यो दुईटैमा ई पार्टिकल लायो। यो बेलामा पैसाले छ भन्न मिल्दैन, पैसा छ मात्रै भयो, यहाँ पैसा छैन मात्रै भयो। अब हामी 2 नम्बर हेर्छौँ। नम्बर 2 मा छ नाउनसँग नुन उन। यसको पनि सिचुएसन त्यस्तै हो। यसले त अथवा चाहिँ भन्ने अर्थ लगाउँछ। अगाडिकोले ले अर्थ लगाउँथ्यो भने यसले त अथवा चाहिँ भन्ने अर्थ लगाउँछ र कर्तासँग लाग्नुका साथै सबै ठाउँमा त चाहिँ भन्ने अर्थ दिँदैन। सेम अगाडिको जस्तो यो पनि कर्तासँगै लाग्छ र यसले त अथवा चाहिँ अर्थ दियो भने दिइहाल्यो, अर्थ दिएन भने पनि पार्टिकल अनिवार्य लगाउनै पर्छ। तर पनि कर्तामा त्यो सब्जेक्टमा अनिवार्य रूपमा प्रयोग गर्नुपर्छ। र यो कस्तो बेलामा प्रयोग हुन्छ भन्दा अलि अति नै जोड दिएर भन्नुपर्दा प्रयोग गरिन्छ। के हो त यो जोड दिएर भनेको भने कुनै कुरालाई बढी फोकस गरेर, जस्तै तपाईले फोटो खिच्दै हुनुहुन्छ भने क्यामेराबाट अलिकति फोकस हान्छ र उज्यालो बनाउँछ, जुन चिजलाई हो त्यसलाई टार्गेट गर्छ भने यहाँ पनि त्यसरी नै फोकस गर्नु पर्यो। जस्तै भवेल इन्डिङ आयो भने नुन लगाउने, कन्सोनेन्ट इन्डिङ आयो भने उन लगाउने, यो त हामीले पढिसकेका छौँ। जस्तै छ भनेको म हो अनि उइसा इम्निदा म डाक्टर हुँ मात्रै भनेर भएन, यो बेलामा यो नुन भन्ने पार्टिकल लगाउनै पर्यो भवेल इन्डिङ भएको हुँदा। छ नुन उइसा इम्निदा म चाहिँ डाक्टर हुँ। म डाक्टर हुँ भन्नु र म चाहिँ डाक्टर हुँ भन्नु कुरा एउटै हो। आखिर त्यो व्यक्ति डाक्टर नै हो अथवा म डाक्टर नै हुँ भनेको हो। र यो चाहिँ भन्नेले अलिकति फोकस गर्छ, अरू थाहा भएन, म चाहिँ डाक्टर हुँ भन्ने जस्तो कुरा गर्छ। अमनी नुन छुबु इम्निदा आमा चाहिँ गृहिणी हुनुहुन्छ। आमाले के गर्नुहुन्छ, आमा चाहिँ के हुनुहुन्छ त भन्दा आमा चाहिँ गृहिणी हुनुहुन्छ। अमनी नुन छुबु इम्निदा आमा चाहिँ गृहिणी हुनुहुन्छ। र तपाईहरु जाँदा जाँदै यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब भने पक्कै पनि गरिदिनु होला। यता हेरौँ कन्सोनेन्ट इन्डिङ। कन्सोनेन्ट इन्डिङमा जस्तै ह्याङ भनेको दाई हो भने यसमा उन पार्टिकल लायो। किन लायो त भन्दा यहाँ फाच्छिम छ, फाच्छिम हुनु भनेको व्यञ्जन हुनु हो। यसमा ह्याङ हुन खिसा इम्निदा, खिसा भनेको के हो त ड्राइभर हो, उन्जन खिसा भनिन्छ, सवारी साधनहरू चलाउनेलाई उन्जन खिसा भनिन्छ। ह्याङ हुन खिसा इम्निदा, इम्निदा भनेको हो भनेको हो, हो हुन् हुनुहुन्छ भनेको हो। अब दाईलाई आधार गर्नु पर्यो, त्यही भएर यहाँ हुनुहुन्छ भनेर अर्थ दियो। ह्याङ हुन खिसा इम्निदा, दाई चाहिँ ड्राइभर हुनुहुन्छ। अब यदोङसेङुन बहिनी, बहिनीमा पनि कन्सोनेन्ट इन्डिङ आयो, उन पार्टिकल लगाउने हो। यदोङसेङुन बहिनी चाहिँ खानोसा इम्निदा, उच्चारण नको लगत्तै ह छ भने यो न पनि माथि जान्छ, ह साइलेन्ट बस्छ र खानोसा हुन्छ यसको उच्चारण चाहिँ यसरी खानोसा नो सा हुन्छ है त। खानोसा इम्निदा बहिनी चाहिँ नर्स हुन्। जस्तो इम्निदाले यहाँ हुनुहुन्छ भन्ने अर्थ दियो, यहाँ चाहिँ हुन् भन्ने अर्थ दियो। कुनै चिज हो भने हो भन्ने अर्थ दिन्छ भने यसरी हामीले चेन्ज गर्नलाई इम्निदाले धेरै अर्थ दिन्छ। जस्तो स्त्रीलिङ्ग आयो भने अटोमेटिकली यस्तो हुन् भनेर अर्थ दिन्छ, उच्च आधारमा चाहिँ हुनुहुन्छ भनेर दिन्छ, अनाधारमा हो भनेर अर्थ दिन्छ। र यदि तपाईँ पोखरा भाषा तालिम केन्द्र प्रणालीमा आएर कोरियन भाषा अध्ययन गर्न चाहनुहुन्छ भने पनि 98 560 84 564मा सम्पर्क गरेर आउन सक्नुहुन्छ। नयाँ कक्षाहरू धमाधम खुलिराखेका छन्, साथै दशैंको विशेष छुट पनि रहेको छ। साम्बन 3 नम्बरमा हेरौँ। 3 नम्बरमा नाउनसँग रुल अथवा उल, यसले लाई भन्ने अर्थ लगाउँछ र कर्मसँग लाग्नु, कामसँग, अगाडिको दुईटा चाहिँ सब्जेक्टसँग लागेको थियो नाउनसँग भने यो चाहिँ कर्म अब्जेक्टसँग कामसँग लाग्नुका साथै यसले पनि सबै ठाउँमा लाई भन्ने अर्थ दिँदैन, तर पनि कर्ममा कुनै काम भएको छ भने त्यो बेलामा अनिवार्य रूपमा प्रयोग गर्नुपर्छ। जस्तै भवेल इन्डिङ आयो भने रुल, कन्सोनेन्ट इन्डिङ आयो भने उल। जस्तै हेरौँ फोगीमा हेरौँ उदाहरण, नेफार नेपाली भाषा खम्बु हाम्निदा अध्ययन गर्छु भन्नु पर्यो भने नेफार नेपाली भाषा अध्ययन गर्छु भनेर भन्नु पर्यो भने नेफार रुल लाउनु पर्यो, किन भन्दा यहाँ भवेल इन्डिङ छ भने यो बेलामा रुल लाउनु पर्यो। यसरी पार्टिकल नेपाली भाषा खम्बु हाम्निदा अध्ययन गर्छु, यो बेलामा लाई भन्ने अर्थ दिँदैन यसले, किन त भन्दा नेपाली भाषालाई अध्ययन गर्छु भन्दा अलि मिल्दैन नेपालीमा, तर कोरियन अनुसार अनिवार्य रूपमा यहाँ लाई भन्ने जोड्नै पर्छ। खासमा अध्ययन केलाई गर्ने हो त? त्यही भाषालाई नै अध्ययन गर्ने हो। त्यही भएर नेफार रुल खम्बु हाम्निदा नेपाली भाषा अध्ययन गर्छु। उयुरुल साम्निदा दुध किन्छु। जस्तै उयु भनेको दुध हो, साम्निदा भनेको किन्छु हो। उयु साम्निदा मात्रै भनेर भएन, यहाँ यो बिचको रुललाई अनिवार्य लगाउनै पर्यो। यहाँ भवेल इन्डिङ छ भने रुल लगाउनै पर्यो, किन भन्दा दुधलाई किन्छु भन्दा नेपालीमा मिल्दैन, तर लाई भन्ने अर्थ नदिए तापनि कोरियन वाक्यमा अनिवार्य लगाउनै पर्छ, उयु रुल भनेर भन्नै पर्छ। कन्सोनेन्ट एन्डिङमा हेरौँ, उल पार्टिकल फाप भनेको भात हो भने फाबुल मक्ताबाट मक्सुम्निदा, फाबुल मक्सुम्निदा भात खान्छु। यो बेलामा यहाँ लाई भन्ने अर्थ यसले दिँदैन, नदिए तापनि हामीले अनिवार्य रूपमा पार्टिकल लगाउनै पर्छ। फाबुल मक्सुम्निदा भात खान्छु, खासमा खाने त हामीले भात नै हो, भातलाई नै हो। ताङ भनेको जमिन हो भने फादा भनेको खन्नु हो, दा हटेर चाहिँ बनिदा लायो फाम्निदा, ताङुल फाम्निदा, ए फाल्दा हो, खन्नीको कुरा होइन कि बेच्नेको कुरा आएको छ। फाल्दा, फाल्दामा चाहिँ ल आयो भने ल हटेर बनिदा लाग्छ, त्यही भएर फाम्निदा, ताङुल फाम्निदा जमिन बेच्छु भनेर भनेको छ। यो फेरि फादाबाट खन्ने भन्ने जस्तो पनि अर्थ लाग्छ। अहिले चाहिँ हामी यो फाल्दाको कुरा आइरहेको छ। ताङुल फाम्निदा जमिन बेच्छु भनेर भन्छ। यसमा जमिनलाई बेच्छु, खासमा त जमिनलाई नै बेच्ने हो, तर हामीले जमिन बेच्छु भन्यो भने पनि हुन्छ र कोरियन वाक्यमा अनिवार्य रूपमा यो उल पार्टिकल भने ल्याउनै पर्दछ भनेर बुझ्नु होला। अब यहाँ अलिकति छ भनेको मे हो, म हो भने उ प्लस इ, उइ भनेको को हो, तर म को भन्न मिल्दैन। यो बेलामा चाहिँ छे भनेर भन्नुपर्छ। छे भनेको मेरो भनेको हो, ना भनेको पनि म हो, उइ भनेको को, न उइ नभनिकन यसलाई ने भन्नुपर्छ। ने भनेको मेरो हो, यो तपाईँहरूले घोक्नै पर्छ। न भनेको म हो, उइ भनेको को हो, ने भन्यो भने तेरो अथवा तिम्रो भनेर भनेको हो। अलिकति अपवादको कुराहरू पनि छ, हेरौँ। ना प्लस गा, गा भनेको के हो त? ले हो, र नागा नभनेर हामीले यसलाई चाहिँ नेगा, नेगा भन्दा म कुरा गर्छु अथवा मैले कुरा गर्छु भनेर हुन्छ। छ भनेको म हो भने गा लाउँदा छेगा अथवा छेगा मारा मिरा इम्निदा, म चाहिँ मिरा हुँ भनेर भन्नु पर्यो। अर्को चाहिँ न प्लस गा, नेगा, नेगा गा, नेगागा भन्ने खा भनेको के हो त? जा भनेको हो, नेगा खा भनेर भन्नु पर्यो। शब्दको सुरुमा आउँदा गालाई खा भन्नु पर्यो। फानमाल ठाडो भाषा भनेर भन्छ। खायो अथवा खासेयोलाई चाहिँ खा मात्रै भनेर भन्यो भने जा भनेर भन्ने खालको अर्थ हुन्छ। यसरी नेगा खा भनेको तँ जा अथवा तिमी जाऊ भनेर भनेको हो। अर्को हेरौँ नुगुगा। नुगु भनेको को हो भने गा भनेको ले, कोले भन्न खोजेको कसले भनेको है त। नुगा कसले, नुगा मारामिका कसले कुरा गर्छ भनेर भनेको छ। यसलाई पनि तपाईहरुले ध्यान दिनु होला। र अन्तिममा खामथाङसा भनेर भन्छ। खामथाङसा भनेको के हो त? विस्मयादि बोधक, जस्तै कुनै आश्चर्य, कुनै शोक, कुनै हर्ष, विस्मात, प्रशंसा, विभिन्न कुराहरू हुन्छ, अकस्मात हुने कुराहरू हो। त्यस्तो बुझाउने एउटा शब्दलाई विस्मयादि बोधक भनेर भनिन्छ भन्ने कुरा आउनु पर्यो। जस्तै वा, कुनै कुरा देखियो भने हामीले वा हो भनेर भनिन्छ, वा हो भनेर भनिन्छ। हो, त्यो भनेको वा भन्दा उनीहरूले पनि वा भन्छन्। अर्को कुनै कुरा भनेको छ भने उम् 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 भनेर भनिन्छ। हो, उम् भनेको चाहिँ उम् भनेको हो। अर्को उम्, हामीले पनि कुनै कुरामा सहमति जनाउँदा उम् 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 भनेर भनिन्छ। त्यो भनेको के हो त? उम् भनेर उनीहरूले पनि भन्छन्। अर्को चाहिँ अयु भनेर पनि भन्छन्। अर्को आइगो भनेको एकदमै धेरै प्रयोग हुने चाहिँ आइगो मरिका आफायो उफ भनेर हामीले भने चाहिँ उनीहरूले आइगो भनेर भन्छन् भने अब हाँस्दाखेरि चाहिँ हा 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 भनेर हाँसो लाग्यो भने यसरी चाहिँ हाँस्ने कुराहरू भए। अब हामीले भोलिको कक्षामा यो वाक्यको संरचनाहरू कसरी बनाउने, के के छ भन्ने कुराहरूलाई हेर्नेछौँ। ल, यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब भने पक्कै पनि गर्नुहोला भन्दै आजको कक्षाबाट म छुटिन चाहन्छु। धन्यवाद। खमसामिदा, नेइल फोकेसुमिदा।